नमस्कार, नेपाली टिभी युरोपको समाचारमूलक कार्यक्रम चहल पहलमा यहाँलाई स्वागत छ। म ध्रुवराज रियाल। अब सुरु गरौँ आजका चहल पहल। काठमाडौँमा निर्माणाधीन गैर आवासीय नेपाली सङ्घको एनआरएन भवनका लागि युकेबाट लक्ष्यभन्दा बढी रकम उठेको छ। एनआरएन युकेले 1 करोडको लक्ष्य राखेर कोष सङ्कलनको काम थाले पनि त्यसभन्दा बढी रकमका लागि प्रतिबद्धता आइसकेको हो। कोष सङ्कलनकै उद्देश्यले सोमबार आइसिसी अध्यक्ष शेष घलेको सहभागितामा एनआरएन युकेले अल्डरसटमा एक कार्यक्रम गरेको थियो। त्यसक्रममा भवनका लागि सहयोगदाताहरूले प्रतिबद्धता दिएका हुन्। एनआरएन युके अध्यक्ष मुच्छेत्र गुरुङको सभापतित्व र कार्यवाहक राजदूत तेजबहादुर छेत्रीको प्रमुख आतिथ्यतामा सम्पन्न सो कार्यक्रममा अध्यक्ष घलेसँगै आइसिसीका सल्लाहकार, पदाधिकारी तथा एनआरएन युकेका अधिकांश अगुवाहरू पनि उपस्थित थिए। उपाध्यक्ष योग कुमार फगामीको संयोजनमा भएको कार्यक्रमलाई महासचिव विजय विक्रम लिङदेनले सञ्चालन गरेका थिए। कार्यक्रमपछि एनआरएन युकेका कोषाध्यक्ष दीपक श्रेष्ठले भने, कति रकम उठ्यो भन्ने फाइनल हिसाब त हुन बाँकी छ, तर हामीले राखेको 1 करोडको लक्ष्य भने पक्कै पूरा भएको छ। विगतका कार्य समितिहरूकै पालामा एनआरएन युकेले 37,01,800 रुपियाँ भवनका लागि पठाइसकेको थियो। सो रकममा थप गरेर युकेको कोषलाई 1 करोड पुर्याउने लक्ष्यमा अहिले रकम सङ्कलनलाई तीव्रता दिइएको थियो। प्रतिबद्धता आइसकेको रकम जति सक्दो छिटो सङ्कलन गरेर आइसिसीमा पठाउनु पर्ने दबावमा एनआरएन युके छ। अन्य मुलुकका एनसिसीहरूले रकम जम्मा गरेर पहिले नै पठाइसकेको भए पनि युकेबाट सो काम अझै पूरा भइसकेको छैन। सबैले आफूले वचन गरेको रकम यथाशक्य चाँडो एनआरएन युकेको खातामा जम्मा गराउन एनआरएन युकेले अपिल गरेको छ। युरोपका विभिन्न मुलुकस्थित नेपाली जनसम्पर्क समितिका नेताहरूको सहभागितामा लन्डनमा मेलमिलाप दिवस मनाइएको छ। नेपाली काङ्ग्रेस निकट जनसम्पर्क समितिको बेलायतस्थित विभाजित एक समूहले आइतबार अल्डरसटमा सो कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा जनसम्पर्क समिति युरोपका सभापति दिल गुरुङ, जनसम्पर्क समिति बेल्जियमका संस्थापक सभापति ध्रुवराज पौडेल, नेपाली जनसम्पर्क समिति बेल्जियमका सभापति सन्तोष जोशी, सल्लाहकार महिला नेत्री सीता सापकोटा, सल्लाहकार गोविन्द सुवेदी, पोर्चुगल जनसम्पर्क समितिका संस्थापक सभापति पूर्ण हमाल, जनसम्पर्क समिति नेदरल्यान्डका संस्थापक सदस्य हरि पौडेल, आयरल्यान्डका सभापति शुक्रराज नेउपाने, कमिटीका सदस्य नवराज कोइराला र गणेश प्रसाई, जनसम्पर्क समिति जर्मनीका कोषाध्यक्ष विनय गुरुङ, डेनमार्कका सोम सापकोटा, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, पत्रकार लगायतको उपस्थिति रहेको थियो। जनसम्पर्क समिति बेलायतका सभापति लोक गुरुङको अध्यक्षतामा भएको कार्यक्रम महामन्त्री राजकुमार त्रिपाठी र शिव तिमिल्सिनाले सञ्चालन गरेका थिए भने समितिका प्रवक्ता प्रवेश केसीले स्वागत मन्तव्य दिएका थिए। कार्यक्रमका प्रमुख अतिथि कार्यवाहक राजदूत तेजबहादुर छेत्री, विशेष अतिथि दिल गुरुङ र सभापति लोक गुरुङले पानसमा दीप बालेर संयुक्त रूपमा कार्यक्रमको उद्घाटन गरेका थिए। सहभागी अधिकांशले कार्यक्रममा आफ्नो मन्तव्य राख्ने मौका पाएका थिए। वक्ताहरूले काङ्ग्रेसको आसन्न महाधिवेशनबाट युरोप क्षेत्रको प्रतिनिधित्व गर्ने एक केन्द्रीय सदस्यको प्रावधान राख्न पहल गरिनुपर्ने बताए। उनीहरूले बीपीले अघि सारेको मेलमिलापको नीति अहिले झनै बढी सान्दर्भिक हुँदै गएको चर्चा पनि गरे। Nepalese Cooperative Investment Limited NCI Group युकेको साधारण सभा लन्डनको ब्ल्याकहिथ स्थित एभरेस्ट इन रेस्टुरेन्टमा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष मोहन गुरुङको अध्यक्षतामा सम्पन्न साधारण सभालाई महासचिव अर्क तिम्सिनाले सञ्चालन गरेका थिए। औपचारिक कार्यक्रममा महासचिवद्वारा वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुअघि संस्थाका अध्यक्ष मोहन गुरुङद्वारा वार्षिक कार्यक्रमका औचित्य र अन्य केही महत्त्वपूर्ण विषय सभामा प्रस्तुत गरिएको थियो।
खेलाँचीको पाराले हामीले साँच्चै नै सकिन्छ कि सकिन्न त भन्ने हिसाबले चाहिँ यसलाई सुरु गर्न लागेका थियौँ, तर आज हामी सफल भएको जस्तो मलाई महसुस भएको छ। र जुन साथीहरूले 100 रुपियाँ महिनामा उठाएर त्यसपछि पनि यस संस्थालाई अगाडि बढाउनुपर्छ, यो बिजनेस संस्था हो यो चाहिँ भनेर जुन तपाईँहरूको पहलले जुन लगानी गरिदिनु भएको छ, त्यो सबै एकछिनपछि सायद एलएनजीले भन्नुहुन्छ। त्यस्तै गरेर जुन हाम्रो बिजनेसमा हुने पशुपतजी र दीपकजी अनि सुरज मास्के भाइले पनि कहाँ कसरी लगानी गर्दा फाइदा हुन्छ त भनेर पनि गरिराख्नु भएको छ। त्यस्तै टिकाजी हुनुहुन्छ अहिले चाहिँ, अब हाम्रो समिति हितमानजी र बालदाजी आउँदै हुनुहुन्छ, उहाँले पनि सायद केही भन्नुहुन्छ होला। त्यसले गर्दा लामो गन्थन गर्नुभन्दा नि यो सोझै प्रफिट गर्ने चाहिँ हाम्रो एउटा एनसिआई ग्रुप हो। त्यसले गर्दा लामो गन्थन नगरिकन अहिले चाहिँ म मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु, पछि फेरि कुरा गरौँला।
महासचिव तिमसिनाद्वारा संक्षिप्तमा वर्षभरका प्रपर्टी सम्बन्धी गतिविधिहरू सम्प्रेषण गरे लगत्तै संस्थाका कोषाध्यक्ष एलएन पाण्डेले हालसम्मको कोष विवरण प्रस्तुत गरेका थिए। संस्थाले एक वर्षभित्रै दुईवटा प्रपर्टी किनेर नाफा दिएको विवरणलाई सेयर होल्डर सबैले प्रशंसा गरेका थिए। विशुद्ध व्यावसायिक संस्थाका रूपमा रहेको एनसिआई अन्तर्गत युकेमा बसोबास गर्दै आएका व्यवसायी समूहद्वारा गत 2 वर्षदेखि प्रपर्टी खरिद बिक्री हुँदै आएको छ।
अनि नाफालाई मेन फन्ड र एडिसनल जुन इन्भेस्टमेन्ट छ त्यसको आधारमा दामासाहीको हिसाबले प्रफिट बाँडिन्छ। अनि प्रफिट लान चाहनुहुन्छ भने त्यो प्रोजेक्ट कम्प्लिट भएपछि प्रफिट लान चाहनुहुन्छ भने पैसा निकाल्नु।
यस संस्थामा अहिले 148वटा सेयर होल्डरहरू छन्। संस्थाले आफ्नो लगानी विस्तृत गर्दै नेपाल र बेलायत बाहिर युरोपेली देशहरूमा पनि लगानी गर्ने भएको छ। साधारण सभामा संस्थाका बिजनेस इन्भल्भमेन्ट विभागका सदस्यद्वय पशुपति भण्डारी र सुरज मास्केले नेपाल तथा बेलायतमा प्रपर्टी मार्केटको स्थिति सम्बन्धी विषयमा प्रकाश पारेका थिए। अध्यक्ष मोहन गुरुङ र पशुपति भण्डारीले नेपालमा लगानी गरेर सम्भावित नाफाबारे महत्त्वपूर्ण जानकारी अधिवेशनलाई गराएका थिए। संस्थाका सेयर होल्डरहरू दीपक भट्टराई र सुशीला कार्की बुढाथोकीले प्रपर्टी बिजनेस र नर्सिङ होमको बिजनेसबारे आफ्नो धारणा राखेका थिए।
40-45 मिनटको ड्राइभमा हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुग्दाखेरि हामीलाई एउटा डिफ्रेन्ट एक्सपिरियन्स भयो। राम्रो ठाउँमा राम्रो कन्सेप्टले सुरु गर्नुभएको, विशेष गरेर उहाँहरू जस्तो हामीले पार्टनरको रूपमा नेपालमा काम गर्दाखेरि अपर्च्युनिटीहरू, अवसरहरू प्रशस्तै छन्। यो मिनरल वाटरको कन्सेप्टको हामीले अलिकति स्टडी गरेका थियौँ। पछि हामीले त्यो स्टडी गर्दा के पायौँ भने त्यहाँ अलिकति पानीको मुहान अलिकति कमी भएको भएर त्यो इमेलमा पनि सबै सेयर भइसकेको छ। त्यसमा अहिले त्यसमा नगरौँ, बरु यो खैरेनीतिर हाम्रो चाहिँ नि अध्यक्षज्यूको आफ्नो लोकल एरियामा त्यहाँको अपर्च्युनिटी अहिले सेयर होला, त्यस्तो कुराहरू आएको थियो। अब त्यसलाई हामी सबै हामी आफू इन्भल्भमेन्ट भएको क्षेत्रमा कुनै त्यस्तो अवसर भेटिन्छ र हामी एउटा बोर्डमा भएको साथीहरूले लिडरसिप लिनुहुन्छ, अलिकति ग्यारेन्टी लिनुहुन्छ, रिस्क फ्याक्टर कम छ भने त्यसमा त्यस्तो किसिमको प्रडक्टमा जाउँ।
एउटा एनसिआई ग्रुपले चाहिँ जुन किसिमको इन्भेस्टहरूको क्रिएसन गरिरहेछ, हामी individual just walking in the street no one can do it, होइन? कसैले पनि जस्ट एक एक्लै गफ गऱ्यो भने यो कुराहरू सम्भव छँदै छैन। त्यसको लागि चाहिँ थोरै थोरै भए पनि तपाईँहरूले 2000, 5000, 1000 जुन जुन प्रोजेक्टमा हाल्दै जानुपर्छ, फर्दर अहिले रोप्दै जानुहोस्, 1-2 महिनामा फल्दै जान्छ, रोप्दै जानुहोस् फल्दै जान्छ। तपाईँले रोप्नु भएन फल्दै फल्दैन।
त्यो कुरा त मैले आज तपाईँले भन्नुहुन्छ भने 1.5 मिलियन नेट प्रफिट हुन्छ, तर त्यो कुरा मात्रै मैले भन्नु भएन नि, त्यो पछाडि के के हुन्छ त, रिस्क एकदमै धेरै छ। त्यो कुरा चाहिँ म तपाईँलाई इभिडेन्स सहित देखाउँछु र मैले भिजिट पनि बुक गरेको छु।
स्ट्रेट फरवर्ड, यसमा कुनै कम्प्लिकेसन छैन धेरै जसो। जस्ट अब घर बिक्रीमा आउँछ, अब हामीसँग सेलर पनि कन्ट्याक्टमा आउँछन्, बायर पनि कन्ट्याक्टमा आउँछन्।
यस कार्यक्रमको भेन्यू र खानाको प्रायोजन एभरेस्ट इनका प्रोपाइटर द्वय पशुपति भण्डारी र यादव भण्डारीले गरेका थिए। यादव भण्डारीले आफ्नो मन्तव्य राख्दै एनसिआईले छोटो समयमा राम्रो उपलब्धि गरेको उपलक्ष्यमा बधाई ज्ञापन गरेका थिए।
र पैसालाई चाहिँ अहिलेको यो we are in 21st century, यसलाई चाहिँ डिसेबल भन्दा पनि कसरी यसले चाहिँ मल्टिप्लाई गर्न सक्छ, यो फर्मुलाहरू हामीले सबै आफ्नो क्षेत्रबाट हेरौँ र हामी सबै मिलेर, एक्लैले गर्न खासै केही सकिँदैन अहिलेको संसारमा, मिलेर गर्ने हो। यो फर्मुला चाहिँ एनसिआई ग्रुपको एकदम I salute, यो एकदम राम्रो छ। मोहन दाई लगायत सम्पूर्ण खट्ने टिम मेम्बर्सहरू र हामी सबै सदस्यहरूलाई पनि यो टिममा यसलाई अझ हस्तेमा गरौँ।
साधारण सभामा सेयर होल्डरहरू सुमल कुमार गुरुङ र विनोद नेउपानेले संस्थाको हितका लागि प्रक्रिया सच्याउँदै अधिवेशनले नियमहरू पारित गरेर अघि बढ्न सुझाव दिए। कार्यक्रमको अन्त्यतिर सेयर होल्डरहरूलाई सेयर प्रमाणपत्र र सेयर बाहेक प्रपर्टीमा लगानी गरेका सेयर होल्डरहरूलाई रिसिट प्रदान गरिएको थियो। साधारण सभामा प्रोक्सी र सेयर होल्डर गरी 82 जना सहभागी थिए। साधारण सभालाई धन्यवाद दिँदै अध्यक्ष गुरुङले साधारण सभा समापन गरे लगत्तै कवि दिनेश पौड्याल र सुमल कुमार गुरुङले गजल र मुक्तक सुनाएका थिए।
रात रहे अग्राख पलाउँछ, पिरतीलाई साँच्नुहुन्न, आऊ गर आजै प्रहार, भोलि किन चलाउनु, नजर बाण छाडेपछि गोली किन चलाउनु, नजर बाण छाडेपछि गोली किन चलाउनु।
बेलायती फ्लोरेन्स नेपालकी फुलमतीसँग के तुलना, बेलायती फ्लोरेन्स नेपालकी फुलमतीसँग के तुलना, गौरव बोक्ने थेम्स लन्डनको बागमतीसँग के तुलना।
भाइ भाइ बीचको सुमधुर सम्बन्धमा कति बन्छौ कलङ्क, आफ्नै स्वार्थको लागि आगो बाल्ने कुमुदीसँग के तुलना। धरती त्यही हो, संसार त्यही हो, धरती त्यही हो, संसार त्यही हो, बदलेको छैन केही पनि। परिवर्तनको मृग तृष्णा त्यही हो, बदलेको छैन केही पनि। प्रशासनभित्रको संयन्त्रमा निको नहुने क्यान्सर रोग छ। गुदी त्यही हो, बोक्रा त्यही हो, बदलेको छैन केही पनि।
चहलपहलमा पालो भएको छ एउटा विश्रामको। विश्रामपछि बाँकी चहलपहलसहित फेरि उपस्थित हुनेछौँ। विश्रामपछि कार्यक्रम चहलपहलमा यहाँलाई फेरि स्वागत छ। अब बाँकी चहलपहल। स्वर्गीय पृथ्वीनारायण शाहको 294औं जन्मजयन्ती एक विशेष कार्यक्रमको आयोजना गरी लन्डनमा पनि मनाइने भएको छ। संयुक्त राष्ट्रवादी नेपाली सङ्गठन बेलायतले विगतका वर्षहरूमा जस्तै यसपटक पनि पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको कार्यक्रम गर्न लागेको हो। आउँदो जनवरी महिनाको 11 तारिक पुस 27 गते सोमबारका दिन कार्यक्रम तय छ। लन्डनको नर्थ होल स्थित ब्लू अर्किड रेस्टुरेन्टको सभाहलमा मध्याह्न 12:30 बजे कार्यक्रम सुरु हुने आयोजकले बताएका छन्। बेलायतका एक पुराना बुद्धिजीवी डाक्टर राघव धिताल प्रमुख अतिथि रहने कार्यक्रममा यहाँका नेपाली समुदायका बुद्धिजीवी, प्राज्ञ, विभिन्न सङ्घ संस्था तथा राजनीतिक दलका प्रतिनिधि लगायत सहभागी हुनेछन्। हरेक वर्ष पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउने प्रचलन देशमा गणतन्त्रको स्थापनापछि भने तोडिएको छ। राज्यले समेत मनाउन छोडेको पृथ्वी जयन्तीलाई बेलायत स्थित संयुक्त राष्ट्रवादी नेपाली सङ्गठनले भने सधैँ राष्ट्रिय एकता दिवसकै रूपमा मनाउँदै आएको छ। गणतन्त्र स्थापना भए लगत्तैको प्रतिकूल समयमा थोरै सहभागी हुँदा समेत निरन्तर राखिएको कार्यक्रममा पछिल्ला वर्षहरूमा भने सहभागी हुनेहरूको सङ्ख्या उल्लेखनीय रूपमै बढेको छ। विभिन्न विविधताका आधारमा देश र समाज विभाजित हुँदै गइरहेको पछिल्लो अवस्थामा एकता दिवस मनाउनुको औचित्य झनै बढेको आयोजक सङ्गठनका अध्यक्ष भरत छेत्रीले बताएका छन्। उनले इतिहास कसैले मेट्न खोजेर नमेटिने भन्दै कार्यक्रममा सहभागी भई राष्ट्र निर्माताप्रति सम्मान दर्शाउन बेलायतवासी सम्पूर्ण नेपालीहरूलाई आह्वान गरेका छन्। बेलायती सेनामा 200 वर्षसम्म अनवरत सेवा पुर्याउने गोर्खाहरूको सम्मानमा विन्चेस्टर स्थित गोर्खा म्युजियममा चित्रकला प्रदर्शनी गरिएको छ। सो प्रदर्शनीमा एन्डोभर र ह्याम्पसायर क्षेत्रमा बसोबास गर्ने 100 बढी भूतपूर्व गोर्खाहरूले अवलोकन गरेका छन्। त्यसक्रममा बेलायती सेनाका केही अधिकृतका साथै स्थानीय बेलायतीहरू समेत सहभागी भएका थिए। सो प्रदर्शनीमा राखिएका 3वटा तेलमा कोरिएका ओइल पेन्टिङले बेलायती सेनामा गोर्खाले पुर्याएको योगदान र बेलायत नेपाल सम्बन्धलाई प्रस्तुत गरेका थिए। एन्थोनी काउल्यान्डको एम्बुस इन सङ्गिन शीर्षकको चित्रले अफगानिस्तानमा गोर्खाले चलाएको अपरेसनलाई चित्रण गरेको थियो। त्यस्तै रोबर्ट जोन्सले कोरेका अन्य दुई चित्रले बेलायती सेनामा गोर्खाले सेवा थालेदेखि यता 200 वर्ष पुग्ने बेलासम्म द्विपक्षीय सम्बन्धका विभिन्न आयामहरू झल्काउँथे। सो कार्यक्रममा नेपाल सम्बन्धी विभिन्न तस्बिरहरू समेत प्रदर्शन गरिएको थियो। सङ्खुवासभा तमु समाज बेलायतले लन्डनको डार्टफोर्डमा एक विशेष कार्यक्रमको आयोजना गरी लोसार मनाएको छ। शनिबार डार्टफोर्ड स्थित टेम्पल हिल स्क्वायरमा गरिएको कार्यक्रममा समाज आबद्ध तमुहरू आफ्नै रीतिरिवाज अनुसारको वेशभूषामा सजिएर सहभागी भएका थिए। समाजका ज्येष्ठ तमु सदस्य जितबहादुर तमुलाई प्रमुख अतिथि बनाएको कार्यक्रमको अध्यक्षता समाजका अध्यक्ष गोकर्ण तमुले गरेका थिए भने सचिव हेम तमुले कार्यक्रम सञ्चालन गरेका थिए। त्यस अवसरमा डार्टफोर्ड काउन्सिलका काउन्सिलर बच्चु कैलाश कैनी, डार्टफोर्ड नेपाली समाजका अध्यक्ष राजेश पाठक लगायतका अतिथि उपस्थित थिए। कार्यक्रममा उपस्थित अतिथिहरूको स्वागतका लागि समाजका उपाध्यक्ष युवराज तमुले मन्तव्य दिएका थिए। कार्यक्रममा झन्डै 260 जना सहभागी भएको समाजका उपसचिव मणिकुमार तमुले जानकारी दिए। कार्यक्रमको पहिलो सत्रमा समाजका पदाधिकारी, सल्लाहकार पदम बहादुर गुरुङ तथा केही अतिथिहरूले शुभकामना मन्तव्य दिएका थिए भने दोस्रो चरणमा सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो। बाबुराम तमु र कमल तमुले प्रस्तुत गरेका गीतहरूमा सहभागीले मनोरञ्जन लिएका थिए। कार्यक्रममा विभिन्न शैक्षिक योग्यताहरूमा उत्कृष्ट नतिजा ल्याउने ससाना बालबालिकालाई सम्मान समेत गरिएको थियो। बेलायतमा हुर्किँदै गरेको नयाँ पुस्तामाझ पनि नेपाली संस्कृतिलाई जीवन्त राख्न सकियोस् भन्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको आयोजकले बताएका छन्। म्याग्दी प्रवासी नेपाली सङ्घ युके मोना युकेको पाँचौं अधिवेशन यही जनवरी 30 तारिक शनिबारका दिन हुने भएको छ। अल्डरसट स्थित भेटघाट रेस्टुरेन्टको सभाहलमा हुने अधिवेशनले आउँदो 3 वर्षका लागि सङ्घको 17 सदस्यीय कार्यसमिति चयन गर्नेछ। अधिवेशनमा एक अध्यक्ष, 2 उपाध्यक्ष, एक महिला उपाध्यक्ष, एक महासचिव, एक सचिव, एक कोषाध्यक्ष र एक सहकोषाध्यक्षका लागि निर्वाचन गरिनेछ।
त्यसबाहेक कार्यसमितिमा रहने 9 जना सदस्य पनि अधिवेशनबाट छानिनेछन्। महासचिव खिम शेरचनले दिएको जानकारी अनुसार नयाँ कार्यसमिति चयनका लागि दलमान पुन प्रमुख निर्वाचन आयुक्त र योग कुमार फगामी सदस्य सचिव तथा उमेश राणा सह सदस्य सचिव रहेको निर्वाचन समिति गठन गरिएको छ। निर्वाचन समितिले यही जनवरी 15 तारिकसम्म नयाँ सदस्यता लिने तथा नवीकरण गर्ने, जनवरी 22 तारिकमा उम्मेदवारी दर्ता गराउने लगायतका निर्वाचन कार्यक्रम सार्वजनिक गरिसकेको छ। नयाँ कार्यसमिति निर्माणका लागि सकेसम्म सहमति जुटाउने प्रयास भइरहेको मोना युके आबद्ध पदाधिकारीहरूले बताएका छन्। तर ठूलो संस्थामा नेतृत्वमा आउन चाहनेहरूको संख्या पनि धेरै नै हुने सम्भावना बढी भएकाले निर्वाचनको प्रजातान्त्रिक पद्धतिबाट नेतृत्व चयन गर्नका लागि पनि संस्था तयार रहेको बताएको छ। मोना युकेको आगामी नेतृत्वका लागि अध्यक्ष पदमा वर्तमान उपाध्यक्ष कमल पूर्जाको नाम चर्चामा छ। साङ्गीतिक कार्यक्रमको सिलसिलामा पछिल्लो समय लन्डनमै रहेका गायक आनन्द कार्की प्रथम खस सम्राट नागराज सम्मानबाट सम्मानित भएका छन्। बेलायत स्थित खस समाज युके र खस अन्तर्राष्ट्रिय समन्वय समाज युके च्याप्टरले उदौली पर्वको अवसरमा आयोजित एक सांस्कृतिक कार्यक्रममा कार्कीलाई सम्मान गरेको हो। नयाँ वर्ष सन् 2016 को पहिलो दिन शुक्रबार साँझ प्लमस्टेडमा आयोजित एक कार्यक्रममा सङ्गीतकार शिखर सन्तोष र गायक दीपक थापालाई पनि सम्मान गरिएको थियो। कार्यक्रमकी प्रमुख अतिथि तथा गैर आवासीय नेपाली सङ्घ युकेकी उपाध्यक्ष शान्ति कुमार थापा, खस अन्तर्राष्ट्रिय समाजका संयोजक टेकबहादुर थापा र सल्लाहकार कृष्णबहादुर थापा छेत्रीले संयुक्त रूपमा सम्मान गरेका थिए। खस समाज युकेका अध्यक्ष इन्द्र कार्की खसको सभापतित्वमा सम्पन्न सांस्कृतिक कार्यक्रममा नेपाली नर्सिङ एसोसिएसन युकेकी अध्यक्ष सुशीला कार्की, एनआरएनए युकेका कोषाध्यक्ष दीपक श्रेष्ठ, वरिष्ठ कानुनविद डाक्टर धर्म थापा, रोयल ग्रिनविच नेपाली समाजका अध्यक्ष कुमार श्रेष्ठ लगायतको पनि उपस्थिति रहेको थियो। सन्तोष कार्कीले सञ्चालन गरेको कार्यक्रममा समाजका सचिव विकेश राज पन्तले स्वागत मन्तव्य दिएका थिए भने खस समाज युकेका सल्लाहकार राजेन्द्र खसले उदौली पर्वका बारेमा जानकारी गराएका थिए। कार्यक्रममा सम्मानित कलाकारहरूले विभिन्न गीत सङ्गीत प्रस्तुत गर्नका साथै केही स्थानीय कलाकारले नृत्य समेत प्रस्तुत गरेका थिए। तमुहरूको पर्व लोसार बेलायतका विभिन्न भागमा बसोबास गर्ने तमुहरूले पनि आफ्नै तरिकाले मनाएका छन्। तमुदी युके, तमु समाज युके, तमु पेलु सङ्घ लगायतका विभिन्न तमु सङ्घ संस्थाहरूले छुट्टा छुट्टै रूपमा विशेष कार्यक्रमको आयोजना गरी यो पर्व मनाएका हुन्। हरेक वर्ष जस्तै यस वर्ष पनि तमुदी युकेले रेडिङमा लोसार मनायो। जनवरी 2 तारिक शनिबारका दिन आयोजित सो कार्यक्रमको उद्घाटन कार्यवाहक राजदूत तेजबहादुर छेत्री र एनआरएनए आइसिसी अध्यक्ष शेष घलेले संयुक्त रूपमा गरे। तमुदी युके अध्यक्ष रामचन्द्र सूर्जे गुरुङको अध्यक्षता र उपाध्यक्ष ग्याम गुरुङको संयोजनमा सम्पन्न सो कार्यक्रममा बेलायतका विभिन्न क्षेत्रबाट हजारौंको संख्याका तमुहरू सहभागी भएका थिए। कार्यक्रमको दोस्रो चरणमा जुनु रिजाल, राजु गुरुङ, निता गुरुङ, गणेश गुरुङ, कुमारी गुरुङ लगायतका कलाकारले विभिन्न सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। यसैबीच सोही दिन शनिबार नै तमु समाज युकेले पनि लन्डनमा एक कार्यक्रम गरी लोसार मनाएको छ। ह्यारो स्थित ह्यारो लिजर सेन्टरमा आयोजित कार्यक्रममा त्यस क्षेत्रका तमु तथा गैर तमु समुदायका नेपालीहरूको उल्लेखनीय सहभागिता थियो। सो कार्यक्रममा स्थानीय मेयरसहित बेलायती र नेपाली समुदायका विशिष्ट अतिथिहरू उपस्थित थिए। कलाकारहरू गणेश गुरुङ र कुमारी गुरुङका विभिन्न गीतहरूसँगै विभिन्न स्थानीय कलाकारका नृत्यका प्रस्तुति पनि कार्यक्रमका आकर्षण रहेका थिए। बेलायतमा बस्ने तमुहरूको अर्को संस्था तमु पेलु सङ्घ बेलायतले पनि ह्यारो लिजर सेन्टरमै लोसार मनाएको छ। सङ्घले गत साता एक विशेष कार्यक्रम आयोजना गरी लोसार मनाएको हो। सो कार्यक्रममा एनआरएन आइसिसी अध्यक्ष शेष घले समेत अतिथिका रूपमा सहभागी भएका थिए। कार्यक्रममा नेपाली र तमु संस्कृति झल्काउने विभिन्न सांस्कृतिक प्रस्तुति पनि देखाइएको थियो। हवस् त, आजका लागि कार्यक्रम चहलपहल यति नै। यदि तपाईसँग पनि कार्यक्रममा प्रसारण गर्न लायक कुनै समाचार तथा सूचनाहरू छन् भने हामीलाई news@nepalitv.com मा इमेल गर्न सक्नुहुनेछ। विभिन्न समाचारमूलक तथा मनोरञ्जनात्मक कार्यक्रमहरूका लागि तपाईँ नेपाली टिभी हेर्दै गर्नुहोला। नमस्कार।